जेन जि गन्डकी प्रदेशको तर्फबाट सादर नमस्कार एवं स्वागतम व्यक्त गर्दछौँ। आज मिति 2082 साल भाद्र महिना 26 गते बिहिबारका दिन गन्डकी प्रदेश अन्तर्गत रहेर हामी जेनजीहरूले राष्ट्रव्यापी रूपमा भाद्र 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 तारिकका दिन गन्डकी प्रदेश अन्तर्गत पोखराको सभागृह चोकबाट सुरु गरेको एन्टी करप्सन मुभमेन्टमा हामी जेनजी पुस्ताका प्रतिनिधिहरू चाहिँ सहभागिता सक्रियतापूर्वक हामी सहभागी रह्यौँ। यस प्रोटेस्टको सन्दर्भ समयमा देशभरबाट उपस्थित हुनुभएका सम्पूर्णमा जेनजी गन्डकी प्रदेशको तर्फबाट आभार व्यक्त गर्दै यहाँहरूको पनि निरन्तर साथ, सहयोग र सुझावको अपेक्षा समेत गर्दछौँ। यसै प्रोटेस्टको क्रममा आफ्नो राष्ट्र पुनर्निर्माणका लागि जीवन समर्पण गर्नुभएका सम्पूर्ण वीर योद्धाहरूमा ज्यान गुमाउनुभएका, प्रोटेस्टको सन्दर्भमा ज्यान गुमाउनुभएका, जीवन समर्पण गर्नुभएका वीर योद्धाहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनहरूमा गहिरो समवेदना समेत प्रकट गर्दछौँ। यस नरसंहारमा संलग्न तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री तथा सुरक्षा निकायका पदाधिकारीज्यूहरूलाई छानबिन गरी कठोर सजाय दिनुहुनका निमित्त सार्वजनिक आह्वान समेत गर्दछौँ। यसै सन्दर्भमा रहेर आज हामीले हाम्रा मागहरू तथा मुद्दाहरूसहित यहाँहरू समक्ष उपस्थित भएका छौँ। देशमा विविध कालखण्डमा भएका ऐतिहासिक सङ्घर्षमा आफ्नो जीवन राष्ट्रका निमित्त चढाउनुहुने सम्पूर्ण महान शहीदहरूप्रति साथै बेपत्ता, घाइते र पीडित योद्धाहरूमा हृदयदेखि स्मरण एवं सम्मान समेत व्यक्त गर्दछौँ। देशका हरेक आन्दोलनहरूमा आफ्नो ज्यानै जोखिममा पारेर निरन्तर सूचना, सञ्चार र पारदर्शिताका निमित्त अग्रणी भूमिकामा रहेर जनतामाझ पुग्न हर बखत लागि परिरहने आदरणीय पत्रकारज्यूहरूमा हामी हृदयदेखि सम्मान साथै सद्भाव समेत व्यक्त गर्दछौँ। यही मिति 2082 साल 5 महिना 25 गतेदेखि सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरे बमोजिम नेपाली सेनाका प्रधान सेनापति ज्यूसँगको संवाद गर्ने क्रममा जेनजी सहितको वार्ताका लागि हाम्रो ध्यानाकर्षण समेत भएको जानकारी गराउँदछौँ। सोही अनुरूप हाम्रा माग तथा मुद्दाहरूलाई यहाँहरूकै माध्यमबाट यस विषम परिस्थितिमा सम्पूर्ण नेपालीहरूमाझ सम्प्रेषण गर्नका लागि हामी लागि परेका छौँ। हामीलाई यहाँहरूमाथि पूर्ण विश्वास छ कि यहाँहरूले हाम्रा माग तथा मुद्दाहरूलाई यथाशीघ्र सम्बन्धित निकाय समक्ष पुर्याउनका लागि समन्वय गर्नुहुनेछ र हामीलाई आवश्यक परेको बखतमा साथ सहयोग समेत उपलब्ध गराउनु हुनेछ भन्ने पूर्ण विश्वास सहित हामी सार्वजनिक अपिल समेत गर्दछौँ। साथसाथै वार्ताको क्रममा जेनजीबाट लोकप्रिय समर्थन प्राप्त गर्न सफल, योग्य, सक्षम र साहसी नेपालकी पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गरिसक्नुभएकी सुशीला कार्कीज्यूलाई अन्तरिम सरकारको प्रमुख बनाउनका लागि जेन जि गन्डकी प्रदेश प्रस्तावसहित समर्थन समेत यहाँहरू समक्ष निम्न एजेन्डाहरू सहित पेश गर्दछौँ र हाम्रा माग तथा मुद्दाहरूलाई प्रेस विज्ञप्ति मार्फत यहाँहरूमाझ प्रस्तुत गरिदिनुहुनका लागि म हाम्रो जेनजी पुस्ताको प्रतिनिधिका रूपमा रहनुभएका आर्यन जयसवालज्यूलाई हार्दिक अनुरोध समेत गर्दछु। धन्यवाद। यहाँहरू सम्पूर्णमा फेरि पनि हृदयदेखि नमस्कार व्यक्त गर्दछु।
नम्बर 1, हाल कायम रहेको सङ्घीय संसद तत्काल विघटन गरियोस्। नम्बर 2, राष्ट्रपतिले आह्वान गरे बमोजिम नेपाली सेनाका प्रधान सेनापतिज्यूसँग जेनजीले गर्नुपर्ने वार्ताका क्रममा लोकप्रिय समर्थन प्राप्त गर्न सफल नेपालकी योग्य, सक्षम र साहसी पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गरिसक्नुभएकी सुशीला कार्कीज्यूलाई अन्तरिम सरकारको प्रमुख बनाउनका लागि जेन जि गन्डकी प्रदेश प्रस्तावसहित समर्थन समेत गर्दछौँ। नम्बर 3, राष्ट्रव्यापी रूपमा भाद्र 23 र 24मा भएको जेनजी प्रोटेस्ट एन्टी करप्सन मुभमेन्टमा उपस्थित हुनुभएका जेनजीहरूको हत्या गर्न आदेश दिने तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र नरसंहारमा संलग्न सुरक्षा निकायका सम्बन्धित पदाधिकारीहरूलाई अन्तरिम सरकार गठन भएको मितिले बढीमा 30 दिनभित्रमा छानबिन गरी तत्काल कडाभन्दा कडा कारबाही गरियोस्। प्रोटेस्टकै क्रममा घाइते भएर विभिन्न अस्पतालमा उपचाररत जेनजीहरूको निःशुल्क उपचार राज्यले गर्नुपर्नेछ। साथसाथै राष्ट्रिय पुनर्निर्माणमा जीवन समर्पण गर्नुभएका सम्पूर्ण वीर योद्धाहरूलाई शहीद घोषणा गरी आन्दोलनको पहिलो दिनलाई जेनजी दिवस घोषणा गरियोस्। नम्बर 4, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरियोस्। नम्बर 5, राष्ट्रभर सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सांसदहरूको सङ्ख्या पुनर्विचार गर्दै निर्वाचन प्रक्रियामा समावेशीको सिद्धान्तको अवलम्बन गरियोस्, तर समानुपातिक निर्वाचन प्रणाली भने खारेज गरियोस्। साथसाथै राष्ट्रिय सभा गैरदलीय बनाइयोस्। नम्बर 6, नेपाल राष्ट्रको सर्वोपरि हितमा स्वदेशमै रहेर निरन्तर 5 वर्षदेखि सेवा प्रवाह गर्नुभएका सक्षम व्यक्तिलाई राष्ट्रपतिमा मनोनयन गर्ने व्यवस्था मिलाइयोस्। नम्बर 7, निर्वाचन आयोगमा हालसम्म दर्ता भएका सम्पूर्ण राजनीतिक दलहरूको नाम र चुनाव चिन्ह नवगठित हुने निर्वाचन आयोगबाट परिवर्तन गरेर मात्रै निर्वाचनमा सहभागी हुने अधिकार सुनिश्चित गरियोस्। नम्बर 8, संवैधानिक आयोगहरूलाई स्वतन्त्र, निष्पक्ष, सक्षम र स्वायत्त ढङ्गले काम गर्न सक्ने पुनः संरचना गरियोस्। नम्बर 9, योग्य, सक्षम, निष्पक्ष र स्वतन्त्र व्यक्तिहरूलाई संलग्न गराएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनर्गठन गरी 2046 साल पश्चात सम्पूर्ण सार्वजनिक पद धारण गरेका राष्ट्र सेवकहरूको सम्पत्ति सार्वजनिक गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेका व्यक्तिहरूलाई कानुन अनुसार छानबिन गरी आवश्यक काम कारबाही अगाडि बढाइयोस्। नम्बर 10, शैक्षिक संस्था, स्वास्थ्य, न्यायालय, सुरक्षा निकाय र कर्मचारी तन्त्रमा रहेका कुनै पनि दल निकटका सङ्घ सङ्गठन र ट्रेड युनियनहरू तत्काल खारेज गर्ने प्रबन्ध मिलाइयोस्। विश्वविद्यालय तहमा भने विद्यार्थीहरूको प्रतिनिधित्व गर्नका लागि स्वतन्त्र परिषद गठन गर्न सकिने व्यवस्था मिलाइयोस्। नम्बर 11, नेपाल राष्ट्रको अर्थतन्त्रलाई चलायमान गरिराख्न र यस विषम परिस्थितिमा समेत राष्ट्रिय अर्थतन्त्रका सूचकहरूमा बढोत्तरी गर्नका निम्ति स्पष्ट लक्ष्य, योजना र दृष्टिकोण सहितको अर्थ, उद्योग र वाणिज्य नीति बनाइयोस्। राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र भौगोलिक अखण्डतामा कुनै पनि खलल नपर्ने खालको वैदेशिक लगानी भित्र्याउनका लागि सहज वातावरण तय गरिनका साथसाथै उचित कानुनी र संस्थागत संरचना खडा गरियोस्। साथसाथै गैर कानुनी रूपमा विदेशमा लगानी गरिएका व्यवसाय तथा उद्यमको पहिचान गरी उक्त पुँजीलाई हितपूर्वक देशभित्र फिर्ता ल्याउन सक्ने संयन्त्र तयार गरियोस्। जेनजी गण्डकी प्रदेश। धन्यवाद।
जस्तो अब तपाईँहरूको सकियो होला होइन?
हजुर, अब हामीले प्रश्नोत्तरको लागि सुरु गर्ने।
जस्तो अब मैले सुरु गरेँ, म अमृत सुवेदी, म अनलाइनबाट प्रश्न गर्छु।
पहिलो, कानुन सम्मत अन्तरिम सरकारको गठन गर्न सकिन्छ कि सकिन्न। अर्को भनेको सार्वजनिक सम्पत्तिको नष्ट भयो, त्यो किन भयो, केका लागि भयो भन्ने कुरा। र तपाईँहरू चाहिँ जेनजीहरू स्वयं लडिरहनु भएको छ, इतिहासको संरक्षण गरिरहनु भएको छैन र हामीले आज जुन नेपाल पाएका छौँ त्यो त्यत्तिकै पाएको होइन भन्ने कुरा छ। म क्रमशः मैले बुझेको हदसम्म र हाम्रो समूहले धेरै लामो आज 10-12 घन्टा लामो डिस्कोर्समा हामीले जे जे छलफल गऱ्यौँ म त्यसलाई तपाईँलाई 1 2 3 भन्दै प्रस्तुत गर्छु। पहिलो प्रश्न रह्यो सार्वजनिक सम्पत्ति संरक्षण गर्नका लागि भनेर नै हामी पोखराबाट जो जसले जेनजी प्रोटेस्टमा तपाईँहरूलाई पनि थाहा छ, यो जेनजीको आन्दोलन एउटा कुनै निश्चित व्यक्तिको नेतृत्वमा हुन सकेन है। हामीले एउटा उमेर समूहलाई नेतृत्व मानेर गर्दै आउँदाखेरि सङ्गठन अनि निश्चित एक्ज्याक्टली यो आइडियोलोजी भन्ने कुरामा पनि गहन रूपमा चाहिँ छलफल बिना नै हाम्रो जुन आन्दोलन भयो, हामीले जुन राष्ट्रमा जुन किसिमको वातावरण हामीले भोग्नु पर्यो, त्यो गर्दाखेरि हामीले पहिलो दिनमा हामीले सार्वजनिक सम्पत्ति जोगाउने सन्दर्भमा निकै प्रयास गऱ्यौँ। तर पहिलो दिनको घटना जे घट्यो त्यो घटनाले मलाई लाग्छ हामीभन्दा पनि जनताको समस्यालाई दैनिक रूपमा देख्नुभएका भोग्नुभएका पत्रकारज्यूहरूले अझ धेरै गहन रूपमा महसुस गर्न सक्नुहुन्छ त्यो कुरालाई। अनि त्यो भइसके पछाडि र अन्य राजनैतिक कारणहरू पनि हुन सक्छन्, गर्नुपर्छ भनेर भनेकै थिएन। अब त्यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट घुसपैठ भएर त्यो आन्दोलनलाई भड्काउने हिसाबले स्वार्थ समूहहरूले चाहिँ त्यसलाई नष्ट गरेका हुन्। त्यो तपाईँहरूकै भिडियोहरूमा, तपाईँहरूकै मिडियामा देखिएको उमेर समूहको व्यक्तिलाई हेर्दै गर्दा पनि त्यो तपाईँ हामी जस्तो कलिलो कलिलो मान्छेभन्दा पनि अझ हामीभन्दा अझ सिनियरले गरेको भन्ने आरोप छ। यद्यपि होइन, घुसपैठ भएको हो भनेर त्यो जिम्मेवारीबाट हामी उम्कन मिल्छ जस्तो लाग्दैन।
तपाईँहरूको पहिचानमा को हुन् त?
एउटा चाहिँ मैले त्यो भने। अर्को भनेको संविधान सम्बन्धको विषय छ।
यसमा यति बेला म एउटा कानुनको विद्यार्थी भएको हिसाबले पनि संविधानलाई जोगाउनु र हाम्रो समूहमा जति पनि हामीले 10-12 घन्टा लामो संवाद मार्फत यति लेख्न सक्षम भएका छौँ, हामीले संविधान सम्बद्ध गर्ने प्रयासमा बहुतै छलफल गऱ्यौँ र ती प्रोभिजन्सहरूमा टेकेर हामीले जे आन्दोलन जेका लागि भनेर हामीले आन्दोलन गऱ्यौँ, मुख्य तीनवटा राजनीतिक दलबाट कुनै पनि उपाय निस्कन्न, त्यो मात्र होइन, यो राष्ट्र पुनर्निर्माणको लागि चाहिँ एक्जिस्टिङ पार्टीहरू भनेको हाम्रो लागि समाधानै होइन भन्ने भइसके पछाडि अन्तरिम सरकार गठन गर्नुपर्ने भयो। हाल कायम रहेको सङ्घीय संसदबाट अब हामीले त्यहाँबाट पनि निकास दिन सकिने अवस्था हामीले देखेनौँ र त्यसका लागि विज्ञ टोलीको समूह बनाएर प्रधानमन्त्री अन्तरिम सरकार हामीले जुन अन्तरिम मन्त्री परिषद गठन गर्ने भनेका छौँ, त्यसका लागि चाहिँ हामीले अब अहिले आवश्यकता अनुसार चाहिँ सिभिल सुप्रिमेसी नै कायम रहन सक्ने गरी चाहिँ हामीले सरकार गठन गराउन पर्छ भन्ने हिसाबले गरेका हौँ। यद्यपि यसमा आर्यनजीले पनि केही जोड्न सक्नुहुन्छ र मैले अघिल्लो सार्वजनिक सम्पत्ति संरक्षणकै विषयमा म के लाग्छ भने पक्कै पनि एउटा नेतृत्व, सङ्गठन र ठोस विचार बिना चाहिँ यो आक्रोशको साथ गरिएको यो आन्दोलनको त्यति सहज निकास हुन्छ भन्नेमा हामी पनि विश्वास गर्दैनौँ। यद्यपि जेनजी चाहिँ सचेत छ, यो तपाईँहरूले विश्वास गर्नुपर्छ। सचेत भएरै हामीले 2 दिनमा यत्रो गर्नका लागि सम्भव भएको हो। हामी संवैधानिक कुरामा पनि सचेत छौँ, हामी ऐतिहासकालीन पाटोहरूमा पनि हामी सचेत छौँ र हामी चाहिँ धार्मिकताको विषयलाई आन्दोलनमा, त्यो जगको आन्दोलनमा उभिएर फेरि जेनजी चाहिँ पश्चगामी विचारलाई अवलम्बन गर्यो भनेदेखि फेरि हाम्रो देश पछाडि धकेलिनेवाला छ। हामीले अग्रगामी सोचलाई अगाडि ल्याउने भनेर यसरी चाहिँ हामीले गरेका हौँ।
सुन्नु न, यहीँ हेर्नु
मेरो चाहिँ जवाफ यति नै हो।
मैले कुरा भन्नुभएको थियो है, संविधानको कुरामा आज हामीले के मनन गर्न जरुरी छ भन्ने, संविधान हाम्रो लागि बनेको हो कि हामी संविधानको लागि? मेरो उत्तर त्यति मात्रै हो। आज संविधान हाम्रो लागि बनेको हो कि हामी संविधानको लागि? साथै सरले अकाउन्टेबिलिटीको कुरा सोध्नुभयो मलाई, होइन? को अकाउन्टेबल छ आजको लागि? अस्ति दुई दिनमा जे भयो त्यसको लागि, होइन? हामी 12 बाजे जस्तो छैनौँ, हाम्रो समूह पुराना भएका 12 बाजे जस्तो छैनौँ, होइन? We take full responsibility of what happen, होइन? हामीले अकाउन्टेबल आफूलाई ठहराउन पर्छ जे भयो। त्यो भन्दैमा मैले आफूलाई अकाउन्टेबल ठहराउने होइन, होइन? मैले विप्लवीजीलाई अकाउन्टेबल ठहराउने होइन। पिसफुल मुभमेन्ट गर्ने पनि जेनजी पुस्ता थिए, तर त्यो भन्दैमा आक्रोशित मान्छे पनि थिए। हामीले के बुझ्नुपर्छ आजको दिनमा भन्दाखेरि पिपल वेयर फ्रस्ट्रेटेड इनफ, होइन? मान्छे यतिसम्मका फ्रस्ट्रेटेड थिए, जेनजी युवाहरू पनि यतिसम्मका फ्रस्ट्रेटेड थिए। सबको चित एउटै त हुँदैन नि त, होइन? कसैलाई त जे देखेको सब कुरा जलाइदिए, भएका सब भ्रष्ट मारिदिए, त्यो थियो नि त। तर त्योसम्मको फ्रस्ट्रेसनमा पुर्याउन कसको योगदान हो त? अहिलेसम्म रहेको दमन गर्ने सरकारकै योगदान हो त। अहिलेसम्म रहेको दमन गर्ने घुसपैठ भएको होला, घुसपैठ भएको होला, षड्यन्त्र भएको होला, तर त्यो भन्दैमा हामी पछाडि हट्दैनौँ अकाउन्टेबिलिटी लिनबाट।
सुन्नु न, अब यहाँ जेनजी समूहहरू धेरैवटा छन् होइन, जस्तो अहिले भर्खर अर्को ग्रुपबाट पनि फोन आइरहेको छ हामीलाई, तपाईँहरू सक्कली जेनजी
हजुर हजुर, नक्कली होइन कि आजको दिनमा यो प्रोटेस्ट कसैले लिड गरेको प्रोटेस्ट होइन, कुनै पार्टीको लिड गरेको प्रोटेस्ट होइन, यो कोही झोलेको प्रोटेस्ट होइन। यो कुरा हामीले मनन गर्नुपर्छ। हामी सबै युवा पुस्ताहरू, हामी सम्पूर्ण जेनजीहरू एकजुट भएर लिड गरेर आएको यो मुभमेन्ट हो। यसलाई सक्कली र नक्कली भनेर कसैले भन्न मिल्दैन। हजुरलाई कुनै अर्को जेनजी समूहले बोलाउँदैछ भने जानुहोस्, होइन? आजको दिनमा मैले के भन्न चाहेँ भन्दाखेरि हामी यहाँ प्रतिनिधित्व गर्न आएका 10 जना, हाम्रो ग्रुप छ, हाम्रो डिस्कर्ड च्यानल छ, हाम्रो वाट्सएप ग्रुप छ, हजारौँ मान्छे छन् त्यहाँ। त्यहाँ हामीले मेसेज गरेर आज को कोलाई के के मुद्दा राख्नु छ भन्नुहोस्।
म चाहिँ ब्याचलर्सको स्टुडेन्ट छु हो। मेरो हाल बसाइ चाहिँ पोखरा हो।
माइकमा बोल्नु न।
माइकमा बोल्नु भयो, माइक युज गर्नु,
सुनिन्छ ल।
Mic use.
नमस्कार सबैजनामा, मेरो नाम दिव्या ढकाल। म चाहिँ टुरिज्ममा मास्टर्स गरेको स्टुडेन्ट हो। मेरो हाल बसाइ चाहिँ पोखरा नै हो।
सबैजना नमस्कार, यहाँ आइदिनु भयो सबैजनालाई फेरि एकचोटि म व्यक्तिगत तर्फबाट र सबैजना प्रतिनिधिको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। मेरो नाम चाहिँ सरोज पराजुली, मेरो घर चाहिँ वीरगञ्ज।
नमस्कार सबैजनामा, मेरो नाम आर्यन जयसवाल, मेरो हालको बसाइ 0 किलोमिटर पोखरा। म भर्खरै डब्लुआरसीबाट पास आउट सिभिल इन्जिनियर हो।
नमस्कार, म विप्लवी नेउपाने, पृथ्वीनारायण क्याम्पसमा कानुन संकायमा 8-9 सेमेस्टरमा अध्ययनरत छु। मेरो घर चाहिँ पर्वत हो। अब जेनजी जेनजी भइरहेछ, म उमेरको हिसाबले 22 भएँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सर्वज्ञ पौडेल। अहिले bachelors of science in nursing पढ्दै गरेको विद्यार्थी। मेरो बसाइ चाहिँ पोखरा नै।
सम्पूर्णमा नमस्कार, मेरो नाम विजय पौडेल, मेरो घर चाहिँ स्याङ्जा, हाल बसोबास चाहिँ वीरभद्र।
नमस्कार, म चाहिँ उत्तम पौडेल। मेरो पनि घर चाहिँ पुरानो स्याङ्जा, अहिले बसोबास पोखरामै छ। मेरो चाहिँ 23 वर्ष भएँ म चाहिँ।
युद्ध लड्नुभयो, माओवादी पनि भन्नुहुन्छ मलाई होइन।
थाहा छ, त्यो थाहा छ,
अनि अर्को चाहिँ मेरो बुवा कङ्ग्रेसमा हिजोको दिनमा क्रियाशील सदस्य हुनुहुन्थ्यो र आज पनि निरन्तर हुनुहुन्छ बुवा घरमा, तर 80 वर्ष हुन लागिसक्नु भएको छ। अब बुवाको हिसाबले नेविसङ्घले बागी पनि भन्नुहुन्छ।
जस्तो राप्रपाको केन्द्रीय सदस्य अरुण गिरी थियो तपाईँको परिवारमा होइन, अनि ज्ञानेन्द्र शाही थिए।
अनि अबलाई चाहिँ विचारमा मैले राजावादीको विषयमा म कहिल्यै पनि राजावादी हो भनेको छैन र होइन। आज तपाईँहरू यत्रो मिडियाहरू मेरो अगाडि हुनुहुन्छ, म राजावादी होइन, म कहिल्यै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध पनि छैन। र यो कुरा उहाँले सोधे अनुसार चाहिँ अरुण गिरीज्यूको पोखरामा हो, पोखरामा छौँ, सबै पार्टीका मान्छेसँग चिनजान हुन्छ होइन, सबै पार्टीको मान्छेसँग चिनजान हुन्छ, भेटघाट हुन्छ। अनि त्यस पछाडि यो पार्टीको पनि हो, अनि यो पार्टीको पनि हो। अनि रह्यो कुरा ज्ञानेन्द्र शाहीले तपाईँलाई पोस्ट गर्नुभएको थियो उहाँहरूको समर्थनमा। म उहाँहरूको समर्थनमा उम्मेदवार बनेको हो भन्ने कुरा के पत्रकारज्यूहरूले कुनै तरिकाले प्रमाणित गर्न सक्नुहुन्छ? अनि त्यस पछाडि मैले उठान गरेका विषयमा कहिल्यै पनि मैले राजावादीको विषय पनि उठान गरेको छैन, हिन्दू राष्ट्रको विषय पनि उठान गरेको छैन। मैले त नेपाली समाज विविधता
किन यो समानुपातिक निर्वाचन
अर्थात् सबैजना राजावादी भएको भए हाम्रो विज्ञप्तिमा राजा हुनुपर्छ लेख्या हुँदैन र। हाम्रो विज्ञप्तिमा के छ? कुनै दलको पनि हुन हुँदैन राष्ट्रपति। राष्ट्रपति गैर राजनीतिक मान्छे हुनुपर्छ, तर देशको लागि केही गरेका, इतिहासका लागि केही गरेका, विकासका लागि केही गरेका।
निरन्तर 5 वर्ष
यदि यहाँबाट कोही राजावादी हो भने यहाँका सम्पूर्ण मान्छे हामी झुन्डेर मर्छौँ। कोहीले प्रुभ गरेर देखाउनुहोस्
हामी सपोर्ट हामी पनि त्यही गर्छौँ।
है। सरहरूले सक्कली र नक्कली जेनजी भन्नुभयो, षड्यन्त्र भन्नुभयो।
सरहरूलाई।
षड्यन्त्र अरू केही होस् नहोस्, षड्यन्त्र आज जेनजीहरूको नाम बेच्नु हो क्या? षड्यन्त्र आज जेनजीहरूलाई डिभाइड गर्नु हो क्या? कोही जेनजी डिभाइडेड छैन। डिभाइडेड आजको दिनमा जेनजी झोलेहरू हुन् क्या? तीन पार्टीका मान्छेहरू जो राजीनामा दिएर पनि पार्टीका चाप्लुसी गरेर बसिरहेका छन्। हामी यहाँमध्ये कोही पनि ती पार्टीमध्ये छैनौँ, यति याद राख। कोही पनि राजावादी रहेछन् भने भोलि नै झुन्डेर मर्छन्। आर्यन जोशीले आज लेखेर दिन्छन्। घन्टा छलफल नगरेर चाहिँ होइन कि है। आज 10-12 घन्टाको छलफलमा हाम्रो सबभन्दा प्रमुख मुद्दै यही थियो।
स्थानीय तहको विषयमा।
हामीले चाहिँ के भन्यौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा आजको दिनमा 165 र 110 जना समानुपातिक सिटहरू छन् नि हाम्रो निर्वाचनमा। आजको दिनमा 110 समानुपातिक सिटमा को आउने गर्छ? समावेशिताको नाममा, महिलाको नाममा को आउने गर्छ? जनजातिको नाममा को आउने गर्छ? दलितको नाममा को आउने गर्छ? मधेसीको नाममा को आउने गर्छ? असल मान्छे आउने गर्छ त कि पार्टीको झोला बोक्ने मान्छे आउने गर्दछ? त्यो बुझ्न पर्यो नि त। सिस्टम आइडियल भएर मात्रै हुँदैन के, सिस्टम प्र्याक्टिकल पनि हुनपर्छ।
एउटा तपाईँलाई के एउटा प्रश्न।
एकैछिन है, एक।